नमस्कार, हजुरहरू सम्पूर्णलाई स्वागत छ मेरो युट्युब च्यानल सेयर मार्केटिङ नेपालमा। सिइडिबी हाइड्रो पावर डेभलपमेन्ट कम्पनी लिमिटेडको आइपिओ तत्कालै बाँडफाँड नहुने भएको छ। कहिले बाँडफाँड होला, कहिले बाँडफाँड हुने सम्भावना रहेको छ भन्ने विषयमा म हजुरहरूलाई आजको यो भिडियोमा सम्पूर्ण जानकारी दिनेछु। धेरैजनाले डेट नै फिक्स भयो, डेट तोकियो, यति गते आइपिओ बाँडफाँड हुन्छ भनेर भन्नुभएको छ। अब त्यो के कति आधिकारिक हो भन्ने विषयमा तपाईहरुले सम्पूर्ण जानकारी पाउनुहुनेछ। हामीले यस सिइडिबी हाइड्रो पावर डेभलपमेन्ट कम्पनीको आइपिओ बाँडफाँड सम्बन्धी सनराइजर्स क्यापिटल लिमिटेडलाई नै कन्ट्याक्ट गरेर बुझेका थियौँ कहिले आइपिओ बाँडफाँड गर्ने तयारी रहेको छ भनेर, र त्यसको जवाफ के आयो, कहिले बाँडफाँड हुन्छ, सम्पूर्ण जानकारी हजुरहरूले आजको यो भिडियोमा प्राप्त गर्न सक्नुहुनेछ। भने त्यसैगरी महिला लघुवित्त वित्तीय संस्था लिमिटेडको आइपिओ आज 10% घटेको छ हिजोको तुलनामा, र त्यसको आइपिओ हामीले दोस्रो बजारबाट थप्ने कि आफूसँग भएको आइपिओलाई बेच्ने कि के गर्ने भन्ने विषयमा पनि जानकारी दिनेछु। साथै कुन कुन कम्पनीहरू आज धेरै घटे, कुन कम्पनीहरू बढ्यो, रुरु हाइड्रो पावरको चाहिँ के भयो स्थिति, कहाँ पुग्यो भन्ने विषयमा पनि हजुरहरूले जानकारी पाउनुहुनेछ। त्यसको लागि यो भिडियो अन्तिमसम्म हेर्नुहोला र यस्तै यस्तै सेयर मार्केट तथा अब आउने कम्पनीहरूको आइपिओ सम्बन्धी विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू हेर्नको लागि हाम्रो यस युट्युब च्यानल सेयर मार्केटिङ नेपाललाई सब्सक्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकनलाई पनि प्रेस गर्नुहोला, जसको कारण हजुरहरूले हामीले अपलोड गरेको भिडियो सबैभन्दा पहिले सुन्न र देख्न सक्नुहुन्छ। र अब हामी आजको मुख्य विषयवस्तुतर्फ लागौँ, सिइडिबी हाइड्रो पावरको आइपिओ बाँडफाँड सम्बन्धी। यस सिइडिबी हाइड्रो डेभलपमेन्टले निष्कासन गरेको साधारण सेयर अर्थात् आइपिओ बाँडफाँडमा अझै धेरै समय पर धकेलिने भएको छ, धेरै समय भन्दा नि अझै पर धकेलिने भएको छ। र यस कम्पनीले आइपिओ निष्कासनको मिति समाप्त भएको आज 5-7 दिन बितिसक्दा पनि सिडिएस एन्ड क्लियरिङ लिमिटेडले आवेदकको आधिकारिक तथ्याङ्क दिन सकिरहेको छैन अहिले पनि, जसको कारण यस कम्पनीको आइपिओ रिजल्ट अझै पर धकेलिने भएको हो। अहिलेसम्म चाहिँ सिडिएसले कतिजनाले आवेदन दिए, कतिजनाको आवेदन चाहिँ पूर्ण रूपमा सफल रह्यो भन्ने डाटा अहिलेसम्म पनि सिडिएस एन्ड क्लियरिङ लिमिटेडले आधिकारिक तथ्याङ्क दिन सकेको छैन र कोभिडको कारण सिडिएस एन्ड क्लियरिङले आधिकारिक डाटा दिन सकेको छैन। कोभिडले अहिले हाम्रो नेपालमा लकडाउन भएको छ, कोभिड एकदमै सङ्क्रमण फैलिरहेको छ, जसको कारण ब्याङ्कहरू, क्यापिटलहरू चाहिँ राम्रोसँग खुल्न पाएका छैनन्। हप्तामा एक दुई दिन, त्यो पनि एक दुईजना कर्मचारीहरू आएर मात्रै काम गर्ने गरिरहेका छन्, जसको असर चाहिँ यो सिइडिबी हाइड्रो पावर डेभलपमेन्ट कम्पनीको आइपिओमा पनि परेको छ। र मध्ये भोटेकोशीको त स्थानीयहरूको लागि निष्कासन गरेको आइपिओ नै रद्द भयो कोभिडको कारणले गर्दा भने कोभिडको असर यो आइपिओ निष्कासन गरेको तर बाँडफाँड हुन तयारीमा रहेको यस कम्पनीमा पनि असर परेको हो। अहिले क्यापिटल बन्द रहेको छ। सिडिएस एन्ड क्लियरिङमा थोरै कर्मचारीहरूले आलोपालो गरेर कार्यालय सञ्चालन गरिरहेका छन्। त्यसैले नै अहिले आइपिओ बाँडफाँड मिति तोक्न सक्ने अवस्था रहेको छैन भनेर सनराइजर्स क्यापिटल लिमिटेडबाट जानकारी प्राप्त भएको छ। र यस सिइडिबी हाइड्रो कम्पनीले चाहिँ वैशाख 17 गतेदेखि वैशाख 21 गतेसम्म आइपिओ निष्कासन गरेको थियो र यस कम्पनीको आइपिओमा 17,36,700 जना आवेदकले 2,63,45,500 कित्ताका लागि आवेदन दिएका थिए र यो सर्वसाधारणका लागि छुट्याएको 23,41,954 कित्ताभन्दा 11.25 गुणा बढी हो र अन्तिम तथ्याङ्क अझै पनि आउन बाँकी रहेको छ। मैले हजुरहरूलाई अघि नै पनि भनिसकेँ, अहिलेसम्म सिडिएसले चाहिँ भेरिफाई गरिसकेको छैन कतिजनाको डाटा राम्रोसँग आयो भनेर, र यो तथ्याङ्कमा चाहिँ अझै पनि थोरै तलमाथि हुन सक्ने सम्भावना रहेको छ। र यस कम्पनीले 100 रुपियाँ अङ्कित दरका कुल 25,18,23,000 रुपियाँ बराबरको 25,18,230 कित्ता आइपिओ निष्कासन गरेको थियो, जसमध्ये 2%ले हुन आउने 50,365 कित्ता सेयर कर्मचारीहरूका लागि, 5%ले हुन आउने 1,25,911 कित्ता सेयर सामूहिक लगानी कोषहरूका लागि र बाँकी 23,41,954 कित्ता हामी सर्वसाधारण अर्थात् जनरल पब्लिकहरूको लागि छुट्याएको थियो र तपाईँहरूले बुझिसक्नुभयो होला। कतिपयले डेट फिक्स भयो भन्नुभएको छ, तर त्यो चाहिँ गलत हो एकदम। अहिलेसम्म आधिकारिक रूपमा सनराइजर्स क्यापिटलले आइपिओ निष्कासन यति गते गर्ने भनेर अहिलेसम्म डेट फिक्स गरिसकेको छैन। अहिलेसम्म प्री अलटमेन्टको काम पनि सम्पन्न भएको छैन। अहिलेसम्म चाहिँ कतिजनाले आवेदन दिए, कतिजनाको राम्रोसँग आवेदन पर्यो, एक्ज्याक्ट आवेदन कति पर्यो भन्ने पनि अहिलेसम्म 100% भएको छैन र यो तथ्याङ्कमा पनि केही थपघट हुने सम्भावना रहेको छ। र कोभिडको कारणले गर्दा अझै दुई चार दिन चाहिँ, सरी अझै दुई चार दिन भन्नाले अझै एक दुई हप्ता चाहिँ लाग्न सक्छ। अहिले नै आइपिओ निष्कासन यति गते आइपिओको रिजल्ट आउँछ भनेर भन्ने अवस्था रहेको छैन। केही नयाँ जानकारी आयो भने म हजुरहरूलाई त्यस सम्बन्धी अपडेट गराइहाल्नेछु र त्यसको लागि हजुरहरूले हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुहोला र नोटिफिकेसन बेललाई पनि क्लिक गर्नुहोला। र अब हामी महिला लघुवित्तको आइपिओ अर्थात् सेयर दोस्रो बजारमा आज 10% घट्यो। अघिल्लो हप्ताको अन्तिम कारोबार दिन 5030 रुपियाँमा क्लोज भएको महिला लघुवित्तको सेयर आज 4527मा आएर क्लोज भएको छ। समग्रमा 10% अर्थात् 503 रुपियाँ आज घटेको हो। यस कम्पनीको सेयर आज 5281 अर्थात् 5281मा ओपन भएको थियो र ओपन भएर आजको हाई प्राइस चाहिँ 5493सम्म पुगेको थियो र यसको चाहिँ क्लोजिङ चाहिँ 4527मा भएको हो। र अझै पनि यो कम्पनीको सेयर मूल्य चाहिँ मलाई महँगो नै लागेको छ, किनकि हामीले वित्तीय अवस्थाहरू हेर्दाखेरि अझै पनि यो जत्तिकै माइक्रो फाइनेन्स कम्पनीहरू एकदमै सस्तो मूल्यमा पाइरहेका छौँ। 4527 हालेर हामीले सेकेन्डरी मार्केटबाट यसलाई किन्न जरुरी छैन। यदि हजुरहरूसँग आइपिओ रहेको छ, आइपिओ परेको छ भने हजुरहरूले लङ टर्मको लागि 2-4 वर्ष तपाईँहरूले होल्ड गरेर राख्न सक्नुहुन्छ। यही 10 किताको तपाईँहरूको 2-4 वर्ष पछाडि 25-30 किता, 35-40 किता हुन पनि सक्ने सम्भावना रहेको छ। जसरी जनउत्थान सामुदायिक लघुवित्त वित्तीय संस्थाको 2072-73मा आइपिओ निष्कासन गरेको थियो, त्यसले एक्ज्याक्ट चाहिँ मलाई त पनि थाहा भएन त्यसको डाटा, तर त्यति बेला आइपिओ निष्कासन गरेको कम्पनीको आजको दिनसम्म आइपुग्दा त्यसले दिएको राइट सेयर, बोनस सेयरहरू हिसाब गर्दा त्यही 10 किता सेयर अहिले 60 किताभन्दा लगभग बढी नै भइसकेको छ। त्यसैले हामीले यस्ता राम्रा लघुवित्त कम्पनीहरूलाई होल्ड गरेर राख्दा नै फाइदा देखिन्छ भने रुरु जलविद्युत परियोजना लिमिटेडको सेयर पनि लगातार सर्किट लेभलमै कारोबार हुँदै आज 548 पुगेको छ। हिजो अर्थात् अघिल्लो कारोबार दिनको तुलनामा आज 49 रुपियाँ बढेको हो, समग्रमा 9.82%ले भने यसको चाहिँ ओपन 523 रुपियाँमा भएको थियो र यसको चाहिँ आइपिओ छ भने रुरुको हजुरहरूले यसलाई होल्ड गरेर बस्नुहोला, किनकि यो पनि हाइड्रो पावर कम्पनीहरूमध्ये राम्रै कम्पनी हो। थोरै किता आइपिओ निष्कासन गरेको थियो, त्यसैले यसको मूल्य पनि अझै माथि जान सक्ने हामीले सम्भावना देख्न सकिन्छ। जसरी माउन्टेन इनर्जी अर्थात् एमइएन चाहिँ 700-800को रेन्जमा पुगेको छ, त्यो रेन्ज चाहिँ यो आइपिओ यो सेयर पनि त्यो रेन्जसम्म चाहिँ पुग्छ भन्ने मलाई चाहिँ त्यस्तो लागेको छ। र आइपिओ बेच्ने नबेच्ने त्यो चाहिँ हजुरहरूको डिसिजन हो। र बेच्ने बेला चाहिँ जहिले पनि मार्केट डेप्थ हेरेर किन्ने मान्छेहरू कति छन्, बेच्ने मान्छेहरू कति छन्, त्यसलाई चाहिँ हामीले राम्रोसँग तपाईँले झट्ट एक सेकेन्ड चाहिँ हेर्नुहुन्छ, हेरेपछि ओहो किन्ने धेरै रहेछन् बेच्ने कम रहेछन् भन्ने सोच्नुहुन्छ, तर एकछिन चाहिँ अलिकति टाइम दिएर हेरिराखियो भने त्यहाँ किन्ने मान्छेहरू घटिरहेका हुन्छन्। जब चाहिँ सेलिङ प्रेसर बढ्छ किन्ने मान्छेहरू घटिरहेका हुन्छन्, अनि त्यसपछि अब घट्न सक्छ भन्ने आफूले चाहिँ त्यस्तो सम्भावना देखेर त्यसपछि मात्र हामीले सेयर बेच्नुपर्छ। र मैले महिला लघुवित्तको आइपिओ चाहिँ धेरैजनालाई होइन सबैजनालाई सकेसम्म होल्ड गर्नुहोस् भनेको छु। मैले किन होल्ड गर्नुहोस् भनेको छु, अब कतिपयले बुझ्नु होला यसले होल्ड गर्न भन्यो 5000को सेयर चाहिँ अहिले 4500मा आयो भनेर भन्नु होला, तर मैले होल्ड गर्न भनेको चाहिँ तपाईँहरूलाई 2-4 दिन होल्ड गरेर बस्नुहोस् भनेको होइन। लङ टर्म 2-4 वर्ष होल्ड गर्नुहोस्, त्यसले दिने डिभिडेन्टहरू सेयरहरू तपाईँहरूले खानुहोस्, जसले गर्दा तपाईँहरूसँग भएको 10 किता बढेर 15 किता 20 किता हुँदै जान्छ भन्नको लागि हो। यदि हजुरहरूले चाहिँ लङ टर्मको लागि 2-4 वर्ष सेयर चाहिँ 2-4 वर्षको लागि होल्ड गरेर राख्दै हुनुहुन्छ भने आज मार्केटमा के भयो भोलि मार्केटमा के भयो भन्ने कुराको चाहिँ तपाईँहरूले त्यो अपडेट लिन जरुरी छैन। आज महिला लघुवित्तको 10% घट्यो नघट्यो अथवा बढ्यो त्यो कुनै कुराको मतलब छैन, किनकि हामीले घटे पनि हामीले 10 सरी घटे पनि हामीले 3-4 वर्ष होल्ड गरेर राखिन्छ र बढ्यो भने पनि हामीले बढ्यो भनेर बेचिँदैन। त्यसैले यदि तपाईँहरूले चाहिँ होल्ड गरेर राख्ने सोच गराउनु भएको छ कुनै कम्पनीको सेयरलाई भने हजुरहरूले आजको मार्केटमा के भयो कस्तो भयो भनेर त्योसँग कुनै सरोकार राख्न जरुरी छैन। मैले चाहिँ हजुरहरूलाई भन्ने यति नै हो र आजको लागि यति नै। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो कृपया जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला र यस्तै यस्तै सेयर मार्केट सम्बन्धी चाहिँ विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू हेर्नको लागि हाम्रो यस युट्युब च्यानल सेयर मार्केटिङ नेपाललाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।